200 400 रुपियाँ सबै अब हाम्रो ज्वाइँ त यस्तो पो नाच्दो रहेछ भनेर फेरि दङ पर्ला फेरि।
हाँस्दा हाँस्दा आँसु आइहाल्छ।
अँ।
कुर्ची त पुछेर।
गोलभेडा नै काट्नुपर्ने थियो है।
यो दुइटै सिँढी त बनाउनै पर्छ, यो हुँदैन।
बाटो त यता बाटो हो नि।
त्यताबाट भने टोइलेट जाँदा कता जाने हो भने पनि भयो। त मामा छैकन हाल्ने त्यही त।
हामीलाई welcome गर्ने हो। ल ह्याप्पी लोसार सबैलाई। ए हाम्रो मामाहरूले यसरी गर्ने हामी त बेसी खुसी लाग्यो। नमस्ते। ए पाहुना कोही नआएछ, हामी आएछ है फर्स्टमा त।
झन् तपाईँहरू झन् भाग्यमानी, पहिलोचोटि फर्स्ट टाइम।
मामा घर भात खान पाउने।
गिलासमै दियो हुन्छ होइन। त्यो फेरि उहाँ बस राखिदिएको झन्।
होइन, यसो भयो आमाले
आमै आधी भयो।
आमा।
भिडियो हान्नु, भिडियो हान्नु।
कतिहरू बाँदर है।
भिडियो हान्नु मेरो लागि। मेरो लागि भिडियो।
गाह्रो त भयो है। जाने हो।
अनि उता दिउँदैलाई
बाटो त्यो त हो नि, बाटो त त्यो
हाम्रो त होइन बाबु। हजुर।
ए दिपु।
नमस्ते।
सबैले फुल दिएको।
कसको लागि हो?
ए दाइले खान्छ
भेनाउ त मैले लडाइदिनँ।
म गरिदिन्छु बिचरा।
ल आउनु, ल नमस्कार, ल जय सर, ल आउनु, ल स्वागत छ। हामी कालाबाङ च्याल्खु डाँडा चेबा र लेम्बे भाइ परिवारको तर्फबाट म कार्यक्रम सञ्चालक कृष्ण गुरुङको यहाँहरू सबैलाई म नमस्कार गरेर नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। आज हामी विशेष लोसारको भोज खाने सिलसिलामा विगत वर्षहरूमा हामी केही साल रुकावट भयो, त्यो विविध कारणले गर्दाखेरि यो यहाँहरू सबैलाई जानकारी भएकै कुरो हो। तर अहिले यसपालि हामी हाम्रो कालाबाङ च्याल्खु डाँडाको हामी भाइ परिवारहरू आफ्नो चेलीबेटी भान्जा भान्जीलाई समेटेर एउटै चुलोमा पाकेको खानेकुरा खाई केही भेटघाट गर्ने हामीले आयोजना गरेका छौँ। त्यसमा यहाँहरू सम्पूर्ण आफ्नो विशेष कामलाई पनि छाडेर हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण आफन्तजनहरू, हाम्रो फुपू आउमु, दिदी भेनाजुहरू, त्यसै गरी फुपूको छोरी दिदीहरू, छोरी बहिनीहरू एवं सम्पूर्ण हाम्रो आमन्त्रित पाहुनावर्गहरूमा म कृष्ण गुरुङको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। अब म कार्यक्रमलाई विधिगत सञ्चालन गर्नको लागि एउटा सभा अध्यक्षको जरुरत परेको हुनाले म यहाँ एउटा कुर्सी, म हाम्रो वयोवृद्ध मेरो साइला बाबा श्री भीमबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजसेवी श्री भगवती आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं कालाबाङ घरेडी होमस्टेका अध्यक्ष बुद्धिजीवी श्री प्रकाश चन्द्र गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मोबाइलले त एकछिन तँ त्यत्रो फोन हान्नु फोन उठाउनु पर्दैन। कसले?
कालाबाङ घरेडी पोखरा तमुङ समाजका पूर्व उपाध्यक्ष, वर्तमान सल्लाहकार, त्यसै गरी कालाबाङ घरेडीमा निर्मित भुवन डाँडा, मेलबोर्ड, सिमलीचौँ बाटो निर्माण समितिका अध्यक्ष श्री लोकप्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पुम्दी भुम्दी वडा नम्बर 22 का काङ्ग्रेसका सभापति हाम्रो ज्वाइँ साहब देवकाजी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो खेती खोला गुम्बाका पूर्व अध्यक्ष तथा समाजसेवी कप्तान श्री कर्णबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
बजाउनुहोस्। आज मौसम पनि त्यस्तै भएको छ, अलिक ताली बजायो भने हाम्रो शरीर पनि केही गरम हुन्छ कि रगत पनि खेल्छ। हाम्रो गुरुङ फिल्म एसोसिएसनका राष्ट्रिय एसोसिएसनका हाम्रो मेम्बर श्री तोलप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो गर्वको कुरा छ, हाम्रो चैबारे लेम्बे भाइ परिवारमा पनि फिल्म लाइनमा अहिले भर्खरै एउटा यो हेल्छो फिल्मको निर्माता पनि उहाँ हुनुहुन्छ र उहाँ त्यस फिल्ममा एउटा डाक्टरको भूमिकामा पनि खेल्नु भएको छ। अब निकट भविष्यमा छिटै नै रिलिज हुँदैछ। एउटा गानाको त प्रमोट भइसक्यो, त्यो गानाको बोल हो जुरेली निमी ए पुरसी खसी खजे सारू निमी फुरुरु, त्यो गाना त्यसको त प्रमोट भइसक्यो। चेलीबेटीमा वयोवृद्ध हाम्रो 80 वर्ष नागेका हाम्रो फुपू नन्दश्री गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कालाबाङ च्याल्खु डाँडामा हामीले एउटा आमा समिति गठन गरेका छौँ। हाम्रो आमा समितिका अध्यक्ष श्री लक्ष्मी म आसन ग्रहणको लागि मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रा अतिथिवर्गलाई हामीले खताद्वारा सम्मान गर्ने कार्यक्रम गरेका छौँ। सो खता लिएर आइदिनु हुन म हाम्रो बुहारी राजु गुरुङलाई अनुरोध गर्दछु। आमा समितिका उपाध्यक्ष हाम्रो निशालाई म अनुरोध गर्दछु।
त्यो थेउ मि आते दिना सेमा आते थेमै आङि सेमा खनि गेम पनि फेरि।
बुहारी मात्रै होइन, साली पनि हो, त्यो फर्काउन पाइन्छ।
ल दाइ र भाइ, दाइ भाइ बाउ।
हाम्रो बुद्धिजीवी हाम्रो कालाबाङ घरडी होमस्टेका अध्यक्ष श्री प्रकाश चन्द्र गुरुङज्यूलाई म अनुरोध गर्दछु।
सर्वप्रथम यहाँहरू सबैलाई गुरुङले भनिरहेको छाजलो यस अर्थमा नमस्कार। चैबारा लेममै भनेर लेखिएको छ त्यहाँ।
बारे भनेको हामी लाम्छानेहरूको एउटा थर, त्यो भित्रको लेम्मै भनेको लाम्छानेहरूले यो क्षेत्रमा प्रथम पटक आयोजना गरिएको यो पारिवारिक जमघट तथा शोकै कार्यक्रमका अध्यक्ष हाम्रो साइनलाई भीमबहादुर गुरुङ, हाम्रो वंशजको सबभन्दा वयोवृद्ध दिदी सुब्दानी नन्द सुब्बा गुरुङ, हाम्रो ज्वाइँ साहब सामाजिक तथा राजनीतिक क्षेत्रमा अग्रस्थानमा रहेर आफूलाई समर्पित गर्नुहुने नेपाली कङ्ग्रेस 22 नम्बर वडा पोखराका अध्यक्ष जो कालाबाङ घाटी पोखरा तमु समाजका सल्लाहकार तथा भुवन डाँडा बेलबोट न्यायडाँडा निर्माणाधीन बाटो समितिका अध्यक्ष लोकप्रसाद गुरुङज्यू, हाम्रो ज्वाइँ साहब क्याप्टेन करणबहादुर गुरुङज्यू लगायतका आमन्त्रित हाम्रो चैबारा लेम वंशजका अत्यन्त सम्मानित पूजनीय हाम्रा भान्जाहरू, भान्जीहरू, हाम्रा ज्वाइँ साहबहरू, हाम्रा छोरीहरू, हाम्रा दिदीहरू लगायतका आमन्त्रित सबैलाई एकमुष्टमा यो पोखरा 22 अन्तर्गत कालाबाङ च्याल्खु डाँडामा बसोबास गर्ने सम्पूर्ण चैबार लेम हामी आजको यो आयोजकहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अलिकति फरक परिस्थितिमा उभिएका छौँ। यहाँ हाम्रा सुख दुःखका दिनहरूमा हामी फरक हिसाबले भेटघाट हुन्थ्यौँ र आजको यो भेटघाट सम्भवतः यो उद्देश्यको लागि आज पहिलो पटक हो। तपाईँहरू सबैलाई थाहा छ, चैबारा लेम वंशजका हामी 7-8 वटा गाउँलेहरू मिलेर धेरै जस्तो हामी पोखरामा भोज गर्ने गर्छौँ। पहिलो वर्ष हामीले फेदीखोलामा आयोजन गऱ्यौँ, त्यसपछिका वर्षहरूमा पोखरामा हामीले भोज गर्ने गरेका थियौँ। केही असहज स्थितिहरू सिर्जना भए हाम्रा बिचमा, जसले गर्दाखेरिमा हामी जुन रफ्तारमा जुन उद्देश्यका लागि स्थापना भएको थियो त्यो चैबारा लेमहरू त्यस अनुरूप हामी हरेक वर्ष निरन्तर रूपले हामी जान सकेनौँ। हाम्रा कथा व्यथाहरू करिब करिब हाम्रा भान्जा भान्जीहरू, हाम्रो ज्वाइँ चेलाहरू, हाम्रो छोरीबेटीहरू सबैलाई थाहा छ। र त्यो बिचको क्रम टुटेको करिब करिब 3 वर्ष 4 वर्ष भयो। र जसरी हामी धेरै ठाउँबाट जुटेका थियौँ, त्यो जुट्ने क्रममा जसरी हाम्रा बिचमा सहमतिहरू थिए ती कुराहरू बिस्तारै अगाडि बढ्दै जाँदाखेरिमा बिचमा ब्रेक हुन पुग्यो। म त्यसतर्फ धेरै नछिरौँ अब गर्दाखेरिमा त्यो स्थगित हुन पुग्यो र त्यसपछिका दिनहरूमा आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँ टोलमा मात्र सीमित हुने क्रम बढ्दै गएर करिब करिब त्यस वंशजका हामी सहभागी हाम्रा वंशज मध्येमा सायद अन्तिम यो आफ्नो घर टोल र गाउँमा मात्र सीमित भएर खाने क्रममा सायद हामी चाहिँ अन्तिम हौँ। यो हाम्रो सायद अन्तिम हो, तर यो हाम्रो सुरुवात हो। हाम्रो यो सुरुवात हो, हाम्रो यो पहिलो वर्ष हो। हामीले हाम्रा बिचमा चाहिँ 2-3 पटक हामीहरू बस्यौँ र अतीतका दिनहरूको जस्तो त्यस्तो किसिमको असजिलो परिस्थितिहरू सिर्जना नहोस्, एउटा मन, एउटा ज्यान र एउटा विचारबाट प्रतिबद्ध भएर हामी अहिले यहाँसम्म हाम्रो परम्परागत शैली अनुसार हामीले त्यहाँ श्योकै पनि भनेका छौँ। म र मेरा पुस्ताभन्दा अग्रज पुस्ताहरूलाई चाहिँ थाहा छ, पुस 15मा गुरुङहरूले चाहिँ भैलो भात खाने अथवा भैलो नखेलेकाहरूले पनि उठाएर चामल उठाएर 2-4 पैसा उठाएर स्योकै खाने चलन थियो। र त्यो स्योकै एउटा सुखद पक्ष थियो। त्यतिखेरका जमानामा दुःखका क्षणहरू धेरै थिए र त्यसमा एउटा कमसेकम त्यो नयाँ वर्षको रूपमा भन्ने हो कि अथवा तिहारमा खेलेको भैलो भात खाने पौषको 14 गते बेलुकादेखि बसेर पौषको 15 गते स्योकै खाने चलन थियो। र त्यो स्योकै कुनै समाजघरमा होइन, कुनै होटेलमा होइन, यस्तै बारीको कुनामा खाने गरेको परम्परा थियो। र त्यसैका विकसित रूपहरू फरक फरक हुँदै गयो। तर हाम्रो यो सुरुवाती अहिले पनि हामी यो बारीकै एउटा छेउमा हाम्रो आफ्नो घर आँगनमा यसरी खान थालेका छौँ। र हामीलाई लाग्छ यो सिलसिलामा हामीले आफ्नो हिसाबले धेरै कुराहरू हाम्रो न्यूनतम खर्चमा हामीले यो भोज आयोजना गरेका छौँ। यो भोज हामी आयोजकहरू अत्यन्त हाम्रो मन मिठो, हाम्रो अन्तरात्मादेखि हाम्रो छोरीबेटीहरूलाई, हाम्रो ज्वाइँहरूलाई, हाम्रो भान्जा भान्जीहरूलाई अत्यन्त खुल्ला हृदयले स्वागतको साथमा हामीले यो आयोजना गरेका छौँ। हाम्रो खानपिनका चिजहरू सायद टेस्ट यहाँहरूलाई नमिल्न सक्छ, तर त्यो जेसुकै भने त्यो सँगैको कुरा हाम्रो के हो त भने हाम्रो मन हामी अत्यन्त प्रफुल्लित भएर यहाँहरूलाई यो स्वागत गर्न खोजेका छौँ र यसलाई हरेक वर्ष हामीले निरन्तर गर्दै जाने हाम्रो चिन्तन छ अहिलेसम्मको यो हो। र आगामी दिनहरूमा पनि यही तरिकाले हामी कसैसँग दाजिनको लागि पनि होइन, यो कसैसँग प्रतिस्पर्धा गर्नको लागि पनि होइन, कसैप्रति लक्षित पनि होइन हाम्रो यो। हामी केवल एउटा स्वच्छ आत्माका साथ, अत्यन्त खुल्ला मनको साथ वर्षमा एकचोटि हाम्रा आफन्तजनहरू एक आपसमा भेटघाट गरौँ, हाम्रा विचारहरू, हाम्रा आर्थिक स्थितिहरू, हाम्रा पेसा व्यवसायहरू, हामीले गरी खाने बाटा र विधिहरू फरक फरक छन्, तैपनि हामी सालमा एकचोटि भेटघाट गरौँ, चिनजान गरौँ भन्ने हिसाबले यो आयोजना गरिएको हो। यसले हाम्रो मन, हाम्रो मुटु, हाम्रा विचारहरूलाई नजिक ल्याउनेछ, एक आपसमा परिचित हुने र एक आपसलाई साह्रै सदा सदाको लागि नजिक ल्याउने एउटा परम्पराको रूपमा स्थापित गर्न चाहन्छौँ हामीले। यस सन्दर्भमा कहीँ कतै यस्तो किसिमको कार्यक्रम आयोजना गर्दा कहीँ कतै छुट पनि भइहालेछ भने पनि हामी माफी चाहन्छौँ। र यस वर्षको सन्दर्भको कुरामा यहाँहरूलाई एउटा कुरा क्लियर गर्न चाहन्छौँ। हामीले यस वर्ष आयोजना गरेको यो कार्यक्रममा अब म र मेरो पुस्ता, हामीभन्दा हाम्रा बाहरू पनि छैनन् अब हामीसँग, र हामी नै अब जिउँदो मध्येका जेठो पुस्ता भयौँ हामी। हाम्रो पुस्ताको छोरी ज्वाइँ र भान्जा भान्जी र हामीले आँसु टालो दिनुपर्ने हाम्रो सोल्टीहरू, हामीले आँसु टालो दिनु नपरे पनि त्यो सोल्टीका दिदीबहिनीहरूसँग त्यहाँसम्म हामीले समेटेका छौँ। आगामी दिनहरूलाई यसलाई हामी समीक्षा गर्नेछौँ। यसले गर्दाखेरिमा तपाईँहरूमध्येमा कतिपयलाई असुविधा परेको होला। अहिलेको कुरा हाम्रो यो, यसलाई यस रूपमा बुझिदिनुको लागि अनुरोध गर्दै हामी अत्यन्त गर्व गर्दछौँ। हामी आफैमा चैबारा लेम्बाहरू, यो कालाबाङ च्याल्खु डाँडाको चैबारा लेम्बा अलि सोझाका जात, बुद्धिभन्दा अलिकति बढी हुनुपर्ने चिजभन्दा अलिकति नहुनुपर्ने विचारहरू, अलिकति मुढेबलका विचारहरू धेरै, अलि बढी खेती किसानमा विश्वस्तहरू हौँ। हामीलाई गर्व लाग्छ हाम्रा छोरीहरू, हाम्रा ज्वाइँहरू र हाम्रा ती छोरी ज्वाइँ पुगेको घरको सन्तानहरूको विकास, उनीहरूले गरेको सामाजिक, राजनीतिक, आर्थिक, व्यवसाय हरेक हिसाबले जुन प्रगति गर्दै गएको छ त्यसमा हामीलाई गर्व छ, हामीलाई खुसी लागेको छ। हाम्रो यो आजको यो भोजको आयोजना गर्दै जाँदाखेरिमा हाम्रा यी छोरी ज्वाइँहरू, हाम्रो छोरी चेलीहरू, हाम्रो ज्वाइँहरू, भान्जा भान्जीहरूको आर्थिक प्रगति, सामाजिक इज्जत प्रतिष्ठा अझै उँभो लाग्दै जाओस्। म यही नै भन्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
समेटेर स्वागत मन्तव्य दिएर जानुभएको धन्यवाद छ। अब हाम्रो कार्यक्रम भनेको उद्घाटन कार्यक्रम हुन्छ। ल्याएर मैले भनेको थिएँ नि हाम्रो बुहारीहरूलाई ल्याएर दिइदिनु।
ल्याइहालेँ।
उतातिर बसेकोहरूले नि गिलास समाउनुहोस्। अब हाम्रो उद्घाटन कार्यक्रम हुन्छ। अहिले कसले पनि नखाने, फेरि अहिले उद्घाटन भएपछि बल्ल यो पक्रेर बसिदिनुहोस्।
लिएर बस्नुहोस्। यो उद्घाटनको फरक शैली अपनाउनु खोजेको।
यहाँहरू सबैले खाइसकेको भयो भने गिलासमा केही लिएर बस्नुहोस् है।
होइन, वेस्टर्न शब्द हामी फरक गर्छौँ क्या। मलाई के भयो? होइन, यसलाई चाहिँ हाम्रो नेपाली शैली तौर शैली छ क्या।
पक्रेर बस्नु।
घुम्न उतापट्टि खिचेर हुन्छ, यता छैन मान्छे। गएर घुम्न। हो हो, फेरि त गिलास फुटिजाला फेरि त्यसरी भनेर।
हाम्रो कार्यक्रमको उद्घाटन भयो। अब यसमा हाम्रो कार्यक्रम जति सक्छ छिटो छिटो गरेर रमाइलो कार्यक्रम गर्ने हो। अब खाना खाने कार्यक्रम दिनेवाला छ, त्यसपछि खाना खाने, त्यहाँबाट रमाइलो गर्ने। आज नाचेर हाम्रो खुट्टामा फोरा उठेको हुनुपर्छ।
तँ चाहिदिएर
आज भनेको हाम्रो पैसा कसले पनि नलिने।
लैजा।
1922
ए र त लैजाम्ला नि के भयो र?
काङ्ग्रेसका सभापति
सम्पूर्णलाई मेरो नमस्कार। नमस्कार। म आज तपाईहरुको सामने च्याल्खु डाँडा च्याम्बरे लेम्बेको ज्वाइँ नभइकन मैले सधैँ भन्दै गरेको म तपाईहरुको नाति तपाईहरुको सामने उभिएको छु। मैले धेरै ठाउँमा यो कुराहरू बेहोर्दै आएको छु। ससुरालीलाई नि किन हो यस्तो मन परी बोल्ने भनेर मलाई भन्दै आउँथ्यो, तर मैले एउटै कुरा सधैँ बोल्थेँ, म च्याल्खु डाँडेको ज्वाइँ होइन, म च्याल्खु डाँडेको नाति हो, म ज्वाइँ त पछि मात्रै भएको भनेर मैले भन्दै गर्थेँ र म च्याल्खु डाँडेको नाति नै हो। र आज यो च्याल्खु डाँडाको यो हाम्रो ससुराली खलक या हाम्रो फुपू पुसाइको परिवार, यो छोटो परिवार देख्दा मलाई असाध्यै खुसी लागेको छ। र मलाई एउटा कुरो याद आएको छ, त्यो के हो त भने छोरा बाबासित किन छुट्टिन्छ भनेर मलाई एउटा जिज्ञासा रहन्थ्यो। आज मलाई यो छोरा र बाउ यसरी छुट्टिँदो रहेछ भन्ने कुरा मलाई यहाँ एकदम मेरो सवालको जवाफ मैले पाएको छु। कति मिठो भएको छ, कति राम्रो भएको छ। हिजो अन्यथा नहोस् च्याल्खु डाँडे यो ल्याम्बे परिवारबाट जो जमघट हुन्थ्यो, त्यो जमघटमा को कसको ज्वाइँ हो, भानिज हो, नाति हो, सासू ससुरा को हो, कसले खाए कसले खाएन भन्ने अत्तो पत्तै हुन्थेन। त्यति ठुलो जमघट थियो। आज हामी आपसमा सबैले सबैले चिनेका छौँ। यति नजिकको हाम्रो यो जमघट छ जसलाई असाध्यै राम्रो मान्नुपर्छ। म सधैँ यस्तै होस् पनि भन्छु र म त धेरै कुरा अहिले नबोलाउँ, किनभने अब नेपालमा एउटा कुराले एकदम ठुलो रूप लिएको छ, त्यो के हो त भन्नुहुन्छ भने भाषण नगर्ने। हिजो पञ्चायतकालमा ओहो फलाना ठाउँमा भाषण छ अरे भन्यो भने त्यहाँ लुकी लुकी गएर भाषण सुन्ने चलन थियो। अहिले भाषण भन्यो भने मान्छे एकातिर मुन्टो फर्काइहाल्छ, भाषण कसैलाई सुन्न मनै छैन। त्यो भएर भाषण नगर्ने, काम गर्ने, त्यो काम गरेर देखाउनुपर्छ। जो यो च्याल्खु डाँडा परिवारले यो जो जमघट देखाएको छ यो असाध्यै राम्रो छ, साह्रै खुसी लाग्ने कुरा छ। र म त सधैँ तितै बोल्ने मान्छे, अहिले पनि फेरि अलिकति तितै बोलेँ होला। म धेरै कुरा नगरिकन मेरो दुई शब्द हाम्रो ससुराले अलिकति धेरै नबोलाइ भनेर भनेको कारणले गर्दा पनि म धेरै नबोलिकन यहीँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
ठटौली पारामा छोटकरीमा आफ्नो केही भनाइहरू राखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ सोल्टी। उहिले उहिले हाम्रो बाबाहरूले भन्दै गर्थे कि त आमाको काख कि त मामाको साथ भन्ने त्यो शब्दहरू मैले सुनेको थिएँ। साँच्चै नै आज मावलीहरूको यो घर आँगनमा आएर यसरी उभिएर बोल्नु पाउँदा म आफूलाई एकदम गौरवान्वित महसुस गरेको छु। सम्पूर्ण मामाहरू, माइजूहरू र सोल्टीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालाबाङ च्याल्खु डाँडा चैबारे नेम्बेद्वारा आयोजित यस लोसार भोजका अध्यक्ष श्रद्धेय मामा भीमबहादुर गुरुङज्यू र मेरो आदरणीय मामा भगवती आधारभूत विद्यालयका अध्यक्ष एवं कालाबाङ घराटी होमस्टेका अध्यक्ष, बुद्धिजीवी, बौद्धिक व्यक्तित्व आदरणीय मामा प्रकाश चन्द्र गुरुङज्यू, वडा नम्बर 22 नेपाली काङ्ग्रेसका आदरणीय भाइ देवकाजी गुरुङज्यू र ड्यासमा आसीन अतिथिगण, सम्पूर्ण मामाहरू, सोल्टीहरू, माइजूहरू, दिदीबहिनीहरू, मेरो आमाहरू हुनुहुन्छ यहाँ र मैले मान्नुपर्ने यहाँहरू सबैलाई हार्दिक अभिवादन र न्यानो नमस्कार यहाँहरू सबैलाई। आज अति नै खुसी लागेको छ। ढिलो भए पनि मामली गाउँमा मामाहरूले आयोजित गरेको, मामाहरूले प्रायोजन गरेको, तपाईँहरूले आयोजन गरेको यस भोजमा हामी भान्जा भान्जीहरूलाई निमन्त्रणा दिई मामाहरूको घर आँगनमा टेक्ने मौका दिनुभएको छ। यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि 4-5 वर्ष अगाडि यस्तो भोज नभएको होइन, तर हाम्रो मामलीहरू सम्पूर्ण अरू गाउँका पनि मामलीहरू सामूहिक रूपमा यहाँहरूले यस्तो आयोजना गर्नुभएको थियो, जो कि पोखरा शान्तिवन बाटिकामा होला। म त्यो एक दुईवटा भोजमा म सरिक हुने मैले सुअवसर पाएको थिएँ। तर त्यसरी जाँदा हामीले आफ्नो मामाहरू खोज्ने स्थिति आयो त्यहाँ। हाम्रो मामाहरू कहाँ छन् त? घर आँगनमा, यहाँहरूको मामाको घर आँगनमा यसरी नै आएर हामी सबै जमघट भएर पारिवारिक माहौलमा यसरी नै खाने मौका जुड्नेछ भन्ने हामी आशावादी छौँ। र आजको यस भोजमा यहाँहरूले दिनुभएको न्यानो आतिथ्य, सद्भाव र यहाँहरूले परिष्कृत गर्नुभएको मिठो भोजनहरूको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा हाम्रो मामाहरू जति छन् फुटेर होइन जुटेर एक ढिक्क भएर हामीले पनि त्यो हेर्न चाहन्छौँ। मामाहरू एक ढिक्क भयो भने हामीले पनि भोलि हामी भान्जा भान्जीलाई पर्न गएको कुनै दुःख या सुखमा यो छरी हाम्रो पनि मामा छ है, हाम्रो मामा घर छ, हाम्रो मामाहरू छ भनी त्यो हामीमा एउटा आत्मबल सृजना हुनेछ। यहाँहरूको खुसीमा हामी रम्न सक्ने छ र यहाँहरूलाई दिएको मार्गदर्शनमा हामी भान्जा भान्जीहरू हिँड्न सक्नेछ भन्दै यहाँहरूले ढिलो भए पनि जुन एउटा राम्रो निर्णय गरेर आफ्नै थलोमा, आफ्नै गाउँमा, आँगनमा यो भोजको आयोजना गर्नुभएको छ। हामी सबै अत्यन्त खुसी र हर्षित छौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद।
सोल्टी लोकप्रसाद गुरुङज्यूले एकदमै छोटो मिठो शुभकामना मन्तव्य दिएर जानुभएको छ। उहाँले आमाको जग्गामा मामाको लागि यसरी सम्झिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै अब हामी कार्यक्रम समापनतिर लागिरहेका छौँ। औपचारिक कार्यक्रम अब यहीँसम्म नै आएर अन्त्य हुन गइरहेको छ। कार्यक्रम सञ्चालनको दौरानमा केही बोलीहरू प्रष्ट नभएको या मैले कार्यक्रम सञ्चालन गर्ने बेलामा आसन ग्रहणमा केही तलमाथि हुन गएको, त्यसमा कोही भुलचुक भएमा अवश्य पनि यहाँले माफी दिनु हुन नै छ होला भन्ने मैले आशा लिएका छौँ। र अब सभा अध्यक्षको अनुमतिले अब उहाँले भन्नुभएको कुराहरू म तपाईँहरूलाई प्रस्तावना गरिरहेको छ। सानो बाबाले मलाई नै आदेश दिनुभएको छ, यहाँहरू यसरी हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समयलाई पनि थाती राखेर हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा सभा अध्यक्षज्यूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। र यसै गरी अरू अरू आउने सालहरूमा पनि यहाँभन्दा पनि राम्रो उपस्थिति भइदिनु हुनेछ भन्ने अपेक्षा लिँदै आजको औपचारिक कार्यक्रम यहीँ नै आएर अन्त्य भएको हाम्रो अध्यक्षज्यूको पर्मिसन अनुसार म घोषणा गर्न चाहन्छु। धन्यवाद छ। अब खाने पिउने रमाइलो गर्ने।
रमाउने।
उता लगाएपछि पछि आउँछ। त्यो अर्को बहिनीले हो कि यो
त्यो लोड चाहिँ त्यहाँले भुजुङ्ग हुन्छ फेरि। यो कतिमा पर्छ रे?
नयाँ त हेर।
यसलाई म समात्छु।
त्यो चलाउने मामा कति
हो कि रे बाँकी अब होइन।
त्यो दाल चलाउने ताउके धरी कता पुऱ्याइदियो क्या? दाल चलाउने ताउके।
कता राख्ने त?
गर्नु है।
होइन मलाई खिची क्या छिची म मामा
दिदीले मलाई क्या खिच्यो, बेले खिच्यो नि
ल मिलाई खिच्या खिच्दो म है।
हामीलाई नि हेर ल।
त्यसलाई।
यसपालि हिउँदो महिनामा।
बिचरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यो अरे भेट्न कहिले टाक्ला।
जाम लाग्नु भयो।
नाच्नु पर्यो नि त। होइन फुलेर
मुक्तिनाथको पानी भन्दा चोखो मेरो मन छ, चोखो मनले माया गाँसे जीवन भिन्दै बन्छ।
क्योलाई बेहौतदो बेहौतदो।
आहा
आहा ओ मुस्यो रामरानी चोखो माया ललेओ ए हो आफूले जानी जानी ए हो आफूले जानी जानी।
आहा
ए हो आफूले जानी जानी।
ए हो
ए हो आफूले जानी जानी।
ए हो
गलबन्दी
रमाइलो
पुरसी अपराधो वातिसी आयादो। ओ पुरसी अपराधो वातिसी आयादो नेसरी जुनी जुनी कियाजे।